मान्छेहरूको सपना पनि अनेक अनेक थरीका हुन्छन्। सपना देख्नुपर्छ र त्यो सपना पुरा गर्ने इच्छा मनैदेखि लिएर निरन्तर लागि पर्नुपर्छ। एक दिन अवश्य पनि त्यो सपना पुरा हुन्छ। हजुर, उदयपुर गाईघाटमा जन्मेका चित्र कार्कीले पनि त्यस्तै एउटा सपना देखेका थिए र उनले त्यो सपना पुरा गर्दै विश्व कीर्तिमानी राखेका छन्। एकपटक सोच्नुहोस् त, उल्टोपट्टि फर्केर मोटरसाइकल चलाउने बारेमा। पक्कै पनि सुन्दा पनि तपाईँलाई अचम्म लाग्न सक्छ। हजुर, चित्र कुमार कार्कीले मेचीदेखि महाकालीसम्म उल्टोपट्टि फर्केर मोटरसाइकल चलाएर विश्व कीर्तिमानी राखेका छन्। आज हामीले तिनै चित्र कुमार कार्कीसँग वर्ल्ड रेकर्ड राख्नेहरूको भविष्य कस्तो छ र उनीहरूलाई सरकारबाट के कस्तो सहयोगहरू पाइरहेको छ र भविष्यमा कस्तो खालको प्लानहरू रहेको छ उहाँको चाहिँ भन्ने विषयमा रहेर हामीले केही कुराकानीहरू गरेका छौँ। साथसाथै अब उहाँले कस्तो खालको रेकर्ड राख्दै हुनुहुन्छ भन्ने विषयमा पनि हामीले जिज्ञासा राखेका थियौँ। त्यसमा उहाँको एकदमै रोचक तरिकाको वर्ल्ड रेकर्ड राख्ने बारेमा उहाँले खुलाउनु भएको छ।
अब त्यो पर्सनल पार्टनर पनि अब सबै गर्न मान्लान् नमान्लान् त्यस्तो ठाउँमा होइन। अब घरमा गर्ने कुरा र बाहिर गर्ने कुरा फरक हुनसक्छ होइन। त्यो भएकोले गर्दा अब त्यस्तो उनी त होइन, तर राख्न चाहिँ सकिन्छ भन्ने कुरा हो होइन। राखिहाल्छु अहिले मलाई चाहिहाल्यो भन्ने कुरा पनि होइन होइन। तर त्यसरी पनि राख्न सक्छु, किनभने आफूले क्रिएटिभिटी कसरी दिने भन्ने कुरा हो, सृजनशीलता थोरै थप्ने हो। किनभने उल्टो बाइक त यत्रो मैले मेची महाकाली सबै ठाउँ चलाएको छु भनेपछि त्यहाँ फिल्डमा गर्ने अथवा काहीँ राम्रो ठाउँमै गर्ने हो होइन। त्यो भएकोले गर्दाखेरि अलि त्यस्तो पार्टनर नभेटेको, अब गर्लफ्रेन्ड पनि छैन होइन, त्यस्तो अफर पनि गर्ने मान्छे छैन, त्यही भन्दा।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
चित्रजी, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिकै छु अहिलेसम्म त। यो रेकर्ड राख्नेहरूलाई नि व्यवस्थित गर्ने होइन, सङ्ग्रहालयहरू बनाउने, हामीसँग कीर्तिमान युवा सङ्घ नेपाल भन्ने छ, हामीसँग जग्गा पनि अहिले भइसकेको छ। त्यो भएकोले गर्दा यसलाई चाहिँ कसरी पाइलट प्रोजेक्टमा चाहिँ तयार गर्ने भनेर यतातिर लागिरहेको छु अहिले त।
एकदमै राम्रो। अब एक त तपाईँ आफै पनि वर्ल्ड रेकर्ड होल्डर होइन, यही विषयमा अलिकति कुरा गरौँ न त हामी। खासमा के केमा चाहिँ तपाईँले वर्ल्ड रेकर्डमा चाहिँ आफ्नो नाम दर्ता गरिसक्नु भएको छ?
मेरो सबैभन्दा लामो भनेको चाहिँ 1153 किलोमिटर जो मेची महाकाली इन्डिया टुर गरेको थिएँ, त्यो longest reverse motor bike riding world peace and sports festival 6 days भन्ने टाइटलमा त्यो एउटा भयो। अर्को ब्रेकेबल रेकर्डहरू छ, टेबल टेनिसको रेकर्डहरू छ होइन। अनि मेरो एउटामा मात्र छैन, वर्ल्डका चाहिँ जो राम्रो राम्रो प्लेटफर्महरूमा चाहिँ उहाँहरूले अपर्च्युनिटी दिनु हुने होइन, त्यो गरेको हुनाले मेरो अहिले 5वटा रेकर्ड अहिले चाहिँ छ। केही समय अगाडि मात्रै मैले गोल्ड मेडल पनि पाएको थिएँ त्यसको।
भनेपछि त तपाईँलाई त एकदमै धेरै बधाई छ, किनभने मान्छे हेर्दा त यति धेरै यङ हुनुहुन्छ होइन। मैले अघि अफ स्क्रिन पनि भनिसकेँ तपाईँलाई चाहिँ होइन, यति धेरै यङ हुनुहुन्छ, यति सानो एजमै होइन एकदमै धेरै कुराहरू चाहिँ अचिभ गरिसक्नु भएको छ, कस्तो लाग्छ?
होइन, सानो भन्दा पनि म पनि बुढै भइसकेँ होइन, त्यति सानो त होइन, तर ज्यान चाहिँ मेरो सानो हो होइन।
उहाँ चाहिँ स्पेसली उहाँको एजभन्दा पनि एकदमै धेरै यङ देखिनुहुन्छ होइन, त्यही भएर उहाँले सायद यसमा पनि वर्ल्ड रेकर्ड राख्नु होला कि भनेर चाहिँ मलाई त्यस्तो लागिरहेछ। के छ विचार?
होइन, सबैले भन्नुहुन्छ तपाईँ हेर्दाखेरि यस्तो ठुलो देखेको थिएँ, क्यामेरामा हेर्दा फोटोमा हेर्दा तपाईँ साँच्चै हेर्दा चाहिँ यत्रो सानो हुँदो रहेछ बच्चा जस्तो, के हो भन्छ होइन। कम्प्लेन नै यही छ मेरो ज्यानमाथि जहिले कम्प्लेन हुन्छ होइन, अरू त सब ठिकै छ। अब चलाउन त मैले चलाउन थालेको चाहिँ मैले 15-16 वर्षको उमेरदेखि नै हो, उल्टो बाइक चलाएर स्थानीय हाट बजार होइन गर्दै गर्दै अहिले अब यो स्थानमा यहाँसम्म अब पुग्छु जस्तो त लागेको थिएन। म एउटा सामान्य जहाँ हिजो बाइक हेर्न आउनु पर्ने ठाउँको मान्छे म होइन। आज
बाइक हेर्न आउनुपर्ने ठाउँको भन्दाखेरि स्पेसली तपाईँ चाहिँ कहाँबाट बिलोङ गर्नुहुन्छ?
मेरो पुरानो घर चाहिँ खोटाङ, खोटाङको चाहिँ एउटा विकट गाउँकै मान्छे हुँ म होइन। पछिल्लो समय त्यति बेला हाम्रो पालामा बाइक हेर्नु पनि त्यहाँ गाडीहरू केही पनि पुगेको थिएन। त्यति बेला म खोटाङबाट बेलटार मुर्कुची भन्ने ठाउँमा चाहिँ त्यो मधेसमा चामलहरू बोक्न जानुहुन्छ नि, नुन चामल बोक्न जाने मान्छेहरूसँग चाहिँ भागेर पछि पछि म उहाँ तराईमा चाहिँ माउ र बच्चा दुइटा हिँड्छन् अरे, त्यो चाहिँ अब हेर्नुपर्छ अरे, त्यो चाहिँ भनेको चाहिँ होइन एकदम खतरा हुन्छ अरे, त्यो हिँड्छ अरे, झर्के थाल बजाए जस्तो बच्चा अरे भन्थे होइन। अनि त्यो हेर्न भनेर आएको मान्छे म त्यो बेलाको खोटाङबाट चाहिँ।
र पछिल्लो समय अब मेरो घर परिवार पनि खासै त्यस्तो राम्रो त थिएन होइन। त्यो भएकोले गर्दा म बाहिर पढ्न गएँ होइन, अरूकै साथमा लागेर। मेरो चाहिँ बुवा मम्मी पनि सानैमा अब भनौँ न अब सबै इन्टरभ्यूहरूमा पनि हेरिरहनु भएकै छ होइन, छोड्नु भएको होइन। पछि म अरूसँगै बसेर साथ लागेर पढ्दै गएको मान्छे होइन। इन्डिया पठाइदिनु भएको थियो मलाई, म इन्डियामै बसेर पढेँ अलि ठुलो हुन्जेलीसम्म। त्यसपछि चाहिँ फेरि अब आफन्तको घरमा सुरु सुरुमा राम्रो, पछि नराम्रो भएपछि म त्यहाँदेखि पनि फर्केर फेरि नेपालै आएको। म उहाँ पढ्दाखेरि त उहाँ त मैले धेरै कुरा देख्ने अवसर पाएँ होइन। तर पनि उहाँ पनि अब अलि लाग्थ्यो होइन, मलाई पढेर पाइलट हुने ठुलो हुने सपना थियो है। तर बिस्तारो बिस्तारो सपनाहरू धारहरू परिवर्तन हुँदै गयो क्या, किनकि मसँग पाइलट बन्न 90 लाख पैसा छैन। म फर्स्ट स्टुडेन्ट थिएँ त्यो बेलादेखि पनि, किनकि मलाई के आश थियो भने म स्कलरसिप लिएर अथवा यो दिएर मलाई कुनै कलेजहरूले अथवा केहीले पढाउँछ कि भन्ने थियो, त्यो पनि भएन होइन। र पछिल्लो समय मैले बाइकबाटै केही नयाँ इतिहास बनाउँछु भन्ने लागेँ होइन। जो भयो पनि सबैले सहयोग गर्नुभयो, साथ दिनुभयो, माया गर्नुभयो होइन। आज यही कारणले पनि यो स्थानमा छु जस्तो लाग्छ।
अब बाइकबाट स्पेसली त तपाईँले बाइक चाहिँ उल्टो चलाउनुहुन्छ होइन, बाइक उल्टो चलाएर चाहिँ आफूलाई हुन्छ नि वर्ल्ड रेकर्डमा चाहिँ आफ्नो नाम दर्ता गर्न सफल हुनुभएको छ होइन। यो खासमा यो आइडिया चाहिँ सबभन्दा पहिला चाहिँ कसरी आयो तपाईँलाई?
सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने अनौठो काम गर्नेहरूको चाहिँ एउटा यो हुन्छ अरे भनेर, किनभने सानोदेखि म खोजिरहन्थेँ। किनभने म पनि कस्तो थिएँ भने त्यो केही कुराहरू अब हुनसक्छ कि या यो हुन्छ कि भनेर अब आशा थियो नि त होइन। यही आशाको कारणले नि मैले ट्राई गर्दै गएँ, प्रयास गर्दै गएँ। अब त्यति बेला अब मभन्दा अग्रजहरूलाई पनि मैले धेरै रिक्वेस्ट गरेँ, मेरो दाइ यो गरिदिनु, दाइ म पनि यत्रो धेरै चलाइसकेँ, यो गरिदिनु, सबै कुरा गरिदिनु। तर त्यो गर्दै गर्दाखेरि चाहिँ टेक्निकल कुराहरू पनि धेरै कुराहरू हुँदो रहेछ त्यहाँ होइन। मैले पछि बुझेँ त्यो। तर त्यति बेला मैले चाहिँ आफूभन्दा अग्रजहरूलाई नै मैले रिक्वेस्ट गरेँ क्या, किनकि अब त्यो त्यहाँसम्म पुग्ने वे चाहिँ के हो त होइन, त्यहाँसम्म पुग्नको लागि चाहिँ के के मापदण्डहरू पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। किनकि म त्यति बेला भनेको 15-16 वर्षको मान्छे, मलाई त्यो सबै कुरा टेक्निकल कुराहरू पनि थाहा हुँदैन थियो होइन। र पछिल्लो समय जाँदै गरिसकेपछि मेरो त्यो सबै डकुमेन्ट्सहरू सबै भइसकेपछि मैले मेची महाकाली गरेको होइन, मेरो फुटेजहरू, मैले गरेको मिडिया कभरेजहरू होइन, भएको कुराहरूले चाहिँ बल्ल त्यो रेकर्ड भएको हो मेरो होइन। र त्यसमा आइडी प्रुफहरू पठाउनु पर्ने हुन्छ, पासपोर्टहरू पठाउनु पर्ने हुन्छ। त्यति बेला मेरो पासपोर्टहरू थिएन। त्यो बनाइसकेर सबै कुरा एप्लाई गरेपछि चाहिँ पछि 2011मा चाहिँ मेरो रेकर्ड लिनुभयो। किनभने गरेको त मैले 2009देखि हो, आज 12-13 वर्ष भइसक्यो होइन। त्यति बेलादेखि चाहिँ म उदयपुरको चाहिँ विभिन्न हाट बजारबाट मेरो यात्रा सुरु गरेको, मैले सिकेको भनेको त्यहाँ उदयपुर बसेरै हो। जति बेला म 8 कक्षामा पढ्दै थिएँ होइन, त्यति बेलादेखि नि म अलि स्कुलहरूमा पनि अलि नयाँ कुरा केही गर्न सकिन्छ कि भनेर खोजिरहन्थेँ होइन। र त्यसैको यो प्रतिफल पनि हो होइन। अहिले चाहिँ के लाग्छ भने पाइलट बन्ने सपना नपुरा भए पनि मलाई पाइलटले पनि चिन्छन् होइन हिँड्दाखेरि, त्यही खुसी लाग्छ।
एकदमै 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 सही कुरा गर्नुभयो होइन। अब यो वर्ल्ड रेकर्ड त राख्नुभयो होइन, वर्ल्ड रेकर्ड चाहिँ जस्तो कि तपाईँले चाहिँ बाइकमा राख्नुभयो होइन, त्यसको अलावा पनि के छ अरूहरूमा पनि राख्ने केही छ तपाईँको प्लानहरू?
प्लान चाहिँ अब आगुन चाहिँ मैले अमेरिकन गट ट्यालेन्टमा पनि जाने मैले तयारी गरेको छु। किनभने मैले त्यहाँ गइसकेपछि सुरुमा नेपालको झन्डा फहराउने, नेपालको राष्ट्रिय गीत गाउने, अनि त्यसपछि मेरा रेकर्डका ती प्रस्तुतिहरू त्यहाँ दिने मैले सोच बनाएको छु होइन। अब जसरी मैले मेची महाकाली गर्दा, इन्डिया टुर गर्दा, विभिन्न ठाउँ गर्दा मलाई साथ सहयोग धेरैले गर्नुभएको छ होइन। आगामी दिनको मेरो यात्रालाई पनि त्यसरी नै सहयोग गरेर साथ दिएर अगाडि मेरो यात्रालाई बढाइदिनु भने पक्कै पनि म त्यहाँ गएर सायद म जित्न सक्छु। हुन त संसारभरिबाट मान्छेहरूले एउटा मनमा उत्सुकता, मैले योभन्दा फरक गरेको छु भन्ने उत्साह जाँगर बोकेरै आएका हुन्छन् होइन। तर मैले पनि त्यही एउटा उत्साह जोस जाँगर लिएर जान सक्छु र संसारका मान्छेसँग कम्पिटिसन गर्छु। जित्न सकेँ भने ठिकै भयो, नेपालको प्रतिनिधित्व गरेँ, हारेँ भने पनि मैले सहभागिता त गरेँ होइन, म त्यसैमा खुसी भएर आउँछु भन्ने सोचेको छु।
एकदमै तपाईँलाई हाम्रो तर्फबाट एकदमै अग्रिम शुभकामना छ है।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
अब फेरि यो वर्ल्ड रेकर्डकै सेरोफेरोमा रहेरै कुरा गर्छौँ आज हामी होइन। अब अहिले चाहिँ कस्तो भने एकदमै अनौठो अनौठो तरिकाले पनि मान्छेले चाहिँ वर्ल्ड रेकर्डहरू गरिरहेको हुन्छ होइन। त्यो एकदमै वर्ल्ड रेकर्ड राख्ने भन्दैमा एकदमै हुन्छ नि हदसम्म गर्छन् नि त होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब मलाई पनि के लाग्छ भने कुनै समय त म पनि हदसम्मै गएको मान्छे हो होइन। किनकि कुनै पनि काम गर्नलाई धैर्यता, साहस अनि लगनशीलता, अनि म यो कुराबाट चाहिँ म विचलित हुँदिनँ भनेरै लाग्नुपर्छ रेकर्ड राख्ने मान्छेले होइन। तर कहिलेकाहीँ इन्सिडेन्टली हुन्छ नि, अब कहिलेकाहीँ एक्सिडेन्ट पनि हुन्छ होइन। अब मानौँ कुनै गर्नको लागि त अचम्मको हुन्छ, मान्छेलाई विश्वास दिलाउनु पनि गाह्रो हुन्छ होइन।
तर दिलाइसकेपछि त गर्व गर्नु त गर्नुहुन्छ। कुनै दिन मलाई नै पागलले चाहिँ मर्ने भयो, एक दिन भए पनि गाडीले कता ठोक्काउँछ अनि कहाँको मेची महाकाली भन्छ, सिधै हिँड्दा मान्छे मरिरहेछ यहाँ, यो पागल कुरा गर्छ हुँदैन भनेर मलाई भनेको थिएँ होइन। तर मलाई के लाग्छ भने अचम्म गरेरै जुन आफ्नो सपना फोकस हुन्छ नि, अब यो रेकर्ड राख्ने मान्छे चाहिँ कस्तो हुन्छ भने बाहिर र भित्र दुईवटा मान्छे हुन्छ, भित्रको मान्छेले भनेको छ कि बाहिरकोले, बाहिरको मान्छेले भन्यो भने बाटो अल्मलिन सक्छ होइन, म गर्छु गर्दिनँ, आज गर्छु भोलि गर्छु, यस्तो कुराहरू हुन्छ। यदि भित्रैदेखि ऊ लागेको छ भने उसको आफ्नो ज्यानै गयो भने ऊ त्यो यात्रामा कहिले उसले छोड्दैन क्या, किनकि उसको त्यो आत्मविश्वास हुँदाहुँदै पनि ऊ हुन त सक्छ, उसको मृत्यु समेत हुनसक्छ, तर उसले त्यो त्यहाँ त्यो एमलाई चाहिँ एचिभ गरेरै छोड्छ। यस्तै भनौँ रेकर्ड राख्ने मान्छेहरू हुन त मलाई पनि त्यस्तै लाग्छ होइन, म पनि त्यस्तै हो। अब मलाई पनि धेरैले भन्छन्, अनि अब त्यति बेला त अब कसैले विश्वासै गरेन, तर अहिले चाहिँ धेरैले गर्नुहुन्छ, हो रहेछ है, सकिने रहेछ है होइन, धेरैले धेरै आउनुहुन्छ म कहाँ पनि।
तर जस्तो कि मैले कुरा जोड्न खोजेको चाहिँ जस्तो वर्ल्ड रेकर्ड राखिराख्दाखेरि पनि तपाईँहरू त धेरै मिडियामा या भनौँ धेरै इन्टरनेसनल मिडियादेखि नेसनल मिडियादेखि हर व्यक्तिहरूको नजरमा त्यतिखेर चाहिँ एउटा पोइन्टमा चाहिँ वाच हुने व्यक्ति पर्नुहुन्छ होइन, एउटा समयमा त एकदमै हाइलाइटमा पर्नुहुन्छ होइन। अब त्यतिखेर चाहिँ वर्ल्ड रेकर्डै राख्दाखेरि पनि यसले चाहिँ सोसल्ली पनि केही एउटा इफेक्ट गरोस् भन्ने खालको पनि होस् भन्नुहुन्छ कि होइन, जुनमा भए पनि वर्ल्ड रेकर्ड राखे भइगयो नि त भन्ने टाइपको हो कि के हो तपाईँको चाहिँ विचार?
मेरो विचारमा चाहिँ अब वर्ल्ड रेकर्ड राखेर सर्टिफिकेट सिरानीमा राखेर मात्रै सुत्नु चाहिँ होइन होइन। त्यहाँ त्यो एचिभमेन्ट गरिसकेपछि यत्रो अन्तर्राष्ट्रिय जगतसँग आफ्नो छवि आफ्नो प्रोफाइल भइसकेपछि उनीहरूले धेरै कुराहरू गर्न सक्छ, नगर्नु आफ्नै ठाउँमा छ, तर गर्न चाहिँ सकिन्छ होइन। किनभने इन्टरनेसनल रूपमा पनि अब नेपालको लागि थुप्रै क्षेत्रहरूको लागि पनि चाहिँ राम्रो खालको रेकर्ड राख्ने मान्छेहरू, संसारभरि रेकर्ड राख्ने मान्छेहरू छन् नि त, उनीहरूसँग समन्वय सहकार्य गरेर नेपालको लागि पनि केही गर्न सकिन्छ, नसकिने होइन। र पछिल्लो समय रेकर्ड राख्ने त राख्ने, रेकर्ड राखेर गर्व गरेर सिरानीमा राखेर मात्रै बसिरहनुहोस्, तर हामी त्यसरी बसेका छैनौँ। जस्तै मैले आज 2071 सालदेखि हामी निरन्तर यसको चाहिँ फलोअपमै छौँ होइन। जो कीर्तिमानी सङ्ग्रहालय बन्नुपर्छ, चाहिँ संसारको मान्छेहरूभन्दा फरक हामीले काम गरेर देखाउनुपर्छ है, उदाहरणीय बन्नुपर्छ भनेर हामीले पिसफुल कीर्तिमानी सङ्ग्रहालय जो अहिलेको एकदमै भनौँ धेरै ठाउँमा पनि आइसकेको छ यो कुरा होइन। यो चाहिँ पिसफुल चाहिँ हुन्छ। कस्तो हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय अतिथि कक्ष पनि हुन्छ, विश्वका जुनसुकै देशको रेकर्ड राख्ने मान्छेहरूको पनि हामी सर्टिफिकेट ल्याएर हाम्रो कीर्तिमानी सङ्ग्रहालयमा हाम्रो चाहिँ नेपालमा ल्याएर राखिदिन्छौँ भनेर हामी लागिरहेका छौँ। तर कतिपय व्यक्तिहरूको के छ भने मैले रेकर्ड राखिसकेपछि म भइगयो, मलाई पुगिहाल्यो, अरूको लागि किन सोच्ने भन्ने त्यो खालको पनि हुन्छ होइन। छ, धेरैको छ, धेरैले गर्नुहुन्छ। तर कतिपयमा चाहिँ अब उहाँहरूलाई पनि बुझाउनु पऱ्यो, जनचेतना सरकारले पनि केही सहयोग गरेको छैन, साथ सपोर्ट छैन होइन। साथ सपोर्ट छ, कार्यक्रम गर्दाखेरि अथोरिटी दिनुहुन्छ, स्कटिङ गरिदिनुहुन्छ, यताउता गरिदिनुहुन्छ, त्यो सहयोग हो। तर त्योभन्दा बाहिर आउट हुने जस्तै कीर्तिमानी आयोग गठन गर्नुपर्ने होइन। नेपालमा कति रेकर्ड, हिमालका रेकर्ड कति छन्, मान्छेहरूका रेकर्ड कति छन्, चाहिँ कति मान्छेहरू मरिसके रेकर्ड राखेर पनि त्यस्ता मान्छेहरूको चाहिँ इतिहास चाहिँ छैन। त्यो इतिहास भोलि जस्तै धेरै मान्छेहरूको गुम्न, जस्तै चन्द्रबहादुर डाँगी मरेर जानुभयो, उहाँको अहिले त्यत्तिकै छ। हिजो खगेन्द्र उहाँको पनि डेथ भयो, उहाँको बारेमा पनि अब भोलिका दिनमा खगेन्द्र थियो है भन्ने त हुन्छ, तर रेकर्ड चाहिँ अब त्यो रहने, त्यो सर्टिफिकेट उनीहरूको खगेन्द्र हुन्जेली उसलाई जति माया थियो, खगेन्द्र गइसकेपछि त्यति माया हुँदैन। चन्द्रबहादुर डाँगी जति हुँदाखेरि उसले त्यो समातेर हिँड्थ्यो, अलिकति कतै खस्ता अथवा धुलो लाग्दा पनि पुछ्थ्यो, तर त्यो हुँदैन। तर हामी अब चाहिँ के गर्थ्यौँ भने एउटा राष्ट्रियकरणै गरेर त्यसलाई चाहिँ एउटा राष्ट्रको एउटा गहनाहरू चाहिँ घोषणा गरेर त्यस्ता डेथ भइसकेका व्यक्तिहरूको चाहिँ त्यहाँ मूर्ति बनाइदिने त्यही आकारको, उहाँले के विधामा कति सालमा रेकर्ड राख्नुभएको थियो भने त्यो इतिहास अब हामी राखिदिन्छौँ। यसैमा हामी निरन्तर लागिरहेछौँ र हामीले चाहिँ अब प्रोजेक्ट पाइलट प्रोजेक्टै तयार गरिरहेका छौँ होइन। र हामीलाई के आश्वासन पनि छ भने विदेशबाट पनि सपोर्ट गर्ने हामीलाई कुरा आइरहेछ। अस्ति फाउन्डर आएर जग्गाहरू हेरेर जानुभएको छ होइन। र नेपालमा संसारभरि बस्ने नेपालीहरूले पनि तपाईँहरूले यस्तो काम गर्नु भने चाहिँ हामी सहयोग गर्छौँ, साथ दिन्छौँ भनेर मैले विभिन्न इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु। उहाँहरूले मलाई धेरैले भन्नुभएको छ, चित्रजी सुरु गर्नु, छिटो गर्नु, यो राम्रो काम हो, नेपालको लागि इतिहास बन्न सक्छ, एउटा अध्ययन केन्द्रको रूपमा हुनसक्छ, एउटा भ्रमणको रूपमा हुनसक्छ भनेर भन्नुभएको छ। त्यो किन यसको बनाउनु पर्यो भन्ने बुँदा नम्बर 1 मा चाहिँ विश्वका सबै देशका मान्छेहरू रेकर्ड राख्ने एकपल्ट त्यो पिसफुल सङ्ग्रहालयमा जसले विश्व कीर्तिमानी कायम गरेर एउटा संसारमा नाम फैलाएको त्यो मान्छे त्यहाँ आउन चाहन्छ, चाहे त्यो अमेरिका होस्, क्यानाडा, हङकङ, अस्ट्रेलिया, वर्ल्डको जुनसुकै देशको मान्छे आउन सक्छ त्यहाँ। र अर्को कुरा के हो भने हाम्रै नेपालको स्कुलको विद्यार्थीहरू, कर्मचारीहरू भ्रमणमा जानुहुन्छ, धेरै मान्छेहरू जानुहुन्छ, त्यो अध्ययन केन्द्रको रूपमा बन्न सक्छ, किनकि त्यो एउटा उदाहरणीय पनि हुनसक्छ। यसैले चाहिँ यो मैले पछिल्लो समय सबै कामहरू छोडेर यसैलाई प्राथमिकतामा मैले राखेर अगाडि बढाइरहेको छु होइन। र अब यसमा एकजनाले मेरो मात्रैले मैले मात्रै बोलेर हुँदैन होइन, एकजनाको मात्रै हातले हुँदैन, यसमा सबैजनाको हात चाहिन्छ, साथ चाहिन्छ। र भोलिका दिनमा रेकर्ड राख्न मान्छेहरूलाई पनि अप्ठ्यारो भयो, उहाँले रेकर्ड राख्नलाई धेरै खर्चिनु पर्यो, बाहिर चाहिँ पैसा आउने जाने हो के हुने भयो, धेरै कुराहरूले तनाव भएको कारणले गर्दा अहिले हामीले नेपालमै कार्यालय ल्याउने समेतको मैले पहल गरेको छु होइन।
जुन चाहिँ फाउन्डरले मलाई विश्वास गरेर उहाँहरूले के भन्नुभएको थियो भने वर्ल्डमा हामी हतपति यो कार्यालय दिँदैनथ्यौँ, तर तपाईँले गरेका कामहरू, तपाईँले गरेको उदाहरणीय कुराहरू हेरेर हामी इन्सपायर भएर चाहिँ तपाईँ जतिको मान्छे चलाउन सक्नुहुन्छ, अब के गर्नुहुँदो रहेछ हामी हेर्छौँ मलाई भनिरहनु भएको छ। र अब मलाई पनि के जिम्मेवारी थपिएको छ भने नेपाल कोअर्डिनेटर भनेर उहाँहरूले दिनुभएको छ। अब एउटा काठमाडौँमा कार्यालय राख्ने तयारी गरिरहेको छु कोटेश्वरमा, एउटा उदयपुरमै सम्पर्क कार्यालय राख्ने कोसिस गरिरहेको छु होइन। यसरी नै हो। अब हामी एकअर्काले गर्ने, अब विदेशीहरूलाई अहिले पर्यटन वर्ष छ, हामी बाहिरबाट हाम्रो रेकर्ड राखेको मान्छेहरूलाई बोलाउन सक्छौँ। उनीहरू नेपालको फर्स्ट एक्सपेरिमेन्ट के भयो त भनेर हिजो आएको फाउन्डरले वर्ल्डमा गएर लेख्छ नि त, उसले नेपालमा मलाई यस्तो भयो त संसारभरिको मान्छेले त्यहाँ हेर्न सक्छ। त्यो हेरिसकेपछि के हुन्छ भने अझै जनचेतना हो राम्रो रहेछ है भनेर हामीले उहाँलाई दिनुपर्ने रेस्पोन्स सबै कुरा गरेर पठायौँ क्या।
एकदमै एकदमै राम्रो हो। जस्तो कि तपाईँले अहिले जुन कामहरू गर्न सुरु गरिराख्नु भएको छ होइन, एकदमै जो चाहिँ अघि तपाईँले पनि भन्नुभयो होइन, यो विषयमा जसले अध्ययन गर्न चाहनुहुन्छ या भनौँ कुनै व्यक्तिहरू चाहिँ वर्ल्ड रेकर्ड राख्ने चाहिँ सोचमा हुनुहुन्छ भने पनि उहाँको लागि पनि सजिलो भयो। त्यसका साथसाथै कसैले नेपालको बारेमा पनि कसैले अध्ययन गर्न चाहन्छ भने पनि विश्वमा अध्ययन गर्नको लागि पनि सजिलो अवस्था हुने भयो होइन। तर यति धेरै कुराहरू गरिराख्दाखेरि हुन्छ नि तपाईँहरूलाई मान्छे हामी एउटा बाँच्नुपर्छ होइन, त्यसको लागि आर्थिक कुरा त पक्कै पनि जोडिन्छ होइन। तपाईँहरूलाई चाहिँ के छ, कसरी सर्भाइभ गरिराख्नु भएको छ?
अब यस्तो छ, हामीलाई त महोत्सवहरू यस्तो कार्यक्रम हुँदै पनि बोलाउनुहुन्छ, यसरी हामी त अरूसँगै आश्रित भएर बाँचिरहेछौँ। सरकारबाट दिनुपर्ने सेवा सुविधाहरू त्यस्तो फेसिलिटीहरू त खासै केही पनि छैन। जस्तै अरू
जस्तो हाम्रो नेपालमा मात्रै नभएको हो कि यो विषयमा चाहिँ होइन, सबै देशहरूमा चाहिँ जसले वर्ल्ड रेकर्ड राख्नुहुन्छ उहाँहरूको चाहिँ अवस्था यस्तै हो कि या त नेपालमा मात्रै यो अवस्था हो?
नेपालमा चाहिँ यो अवस्था छ, तर अरू देशमा त्यो छैन। अरू देशमा तपाईँको एउटा सामान्य केही भयो भने पनि त्यहाँको प्रधानमन्त्री राष्ट्रपतिहरूले उहाँलाई म्यास एउटा बर्थडे भयो भने विस गरिरहेको हुनुहुन्छ क्या। म देख्छु क्या, मेरो साथीहरू छन् क्या थुप्रै देशका छन् होइन, मसँग झन्डै 100 देशभन्दा बढीको साथीहरू मेरो फेसबुकमा हुनुहुन्छ होइन। उहाँहरूसँग मेरो पर्सनल्ली पनि कुराकानीहरू हुन्छ होइन, मलाई त यस्तो गर, तेरो देशको के गर्दैछ होइन, त्यस्तो कुराहरू पनि गर्नुहुन्छ। तर हुन त यहाँ पनि, यहाँ किनभने त्यति जनचेतना छैन नेपालमा, यसको बारेमा विस्तृतमा दिने छैन। सरकारको मात्रै कमजोरी पनि होइन, हाम्रो पनि हो क्या। जस्तै रेकर्ड राखेको मान्छेहरू गुमनाम भएर बसिरहेछन् नि त, उनीहरूले गएर यो यसो हुनु पऱ्यो, यसो हुनु पऱ्यो, हाम्रो माग यो छ, हामीलाई यसो गर्नु पऱ्यो, सरकारले अरू देशमा यो छ, अरू देशको सिस्टम यो छ भनेर विधि शिष्टानको बारेमा पनि त बताउने त हुनु पऱ्यो नि त। तर अहिले जानेकै छैन। अब हामी पनि गयो भने प्रधानमन्त्रीज्यूको टाइम लिन कति टाइम लाग्छ, राष्ट्रपतिज्यूको लागि के बुझाउनै हामीलाई पनि उतो हुन्छ, गर्दा गर्दै महिनौ दिन बित्छ। त्यसरी पनि हामीलाई चाहिँ अलिकति यो हामी आफैले पनि एउटा चाहिँ मिसन, भिजन, गोल, अपर्च्युनिटी के हो, यो भित्र के छ भन्ने कुरा चाहिँ हामीले पनि दिन नसकेको हो कि हाम्रो पनि कमजोरी हो कि जस्तो लाग्छ। तर पछिल्लो समय हामीले तयारी गरिरहेको छौँ। ल 10 बुँदे अवधारणा पत्रसहितको चाहिँ अब सरकारलाई एउटा चाहिँ उसकै सुझावकै रूपमा दिने होइन। अहिले बहुमतको सरकार भएको बेलामा पनि यसो हुन्छ, अब गरिदिनु भयो भने होइन, भोलिका दिनमा आउने भावी पुस्ताहरूले जसले रेकर्ड राख्नुहुन्छ, जसले इतिहास रच्नुहुन्छ, त्यस्तो मान्छेको इतिहास हराउँदैन कि भन्ने मलाई लाग्छ होइन। जस्तै अस्तिको कुराहरू पनि अब सागमा धेरै मान्छेहरूले गोल्ड मेडलहरू जित्नुभयो, कीर्तिमानी खेलाडी भनेर धेरै लेख्यो, तर उहाँलाई सर्टिफाई गर्न त कसैले गर्न सकेन। कसले यहाँ भएको भए, यहाँ रेकर्डको कार्यालय भएको त हामी त्यहाँ गएर सागमा हामीलाई बोलाउँथ्यौँ भने हामी सर्टिफाई गर्थ्यौँ नि, कुनले कुन खेलाडीले कसरी राखेको होइन, त्यसले राखेको हो कि हामी प्रत्यक्ष गर्थ्यौँ, त्यहाँको चाहिँ सबै आइडी प्रुफ, त्यहाँको चाहिँ सबै विस्तृत हामी हेर्थ्यौँ, हामी दिन सर्टिफाई गर्न सक्ने हामीसँग क्षमता थियो नि त। तर हामीलाई बोलाउनु भएन, हामीसँग समन्वय भएन। हुन त हो उहाँहरूलाई पनि थाहा भएन होला होइन, त्यो एउटा पत्रिका उहाँलाई पनि यत्रो वर्षपछिको एउटा एचिभमेन्टमा चाहिँ एउटा उत्साह थपिन्थ्यो नि त। यही कुराहरूको लागि पनि हामीले पहल त गरिरहेकै छौँ होइन। हाम्रो क्षेत्रबाट सकेको आर्थिक, नैतिक, भौतिक जेले भ्याउँछौँ हामी लागि नै रहेका छौँ होइन। अब तपाईँले भन्नुभयो कि अब कसरी त्यो हुनुहुन्छ भनेर भन्नुभयो, अब बाँच्ने पनि आधार त होला होइन। अब यसमा पनि अब कस्तो भने यसलाई पनि राख्ने, आफ्नो अरू कोही कामहरू पनि गरेर यसरी गरिरहेछौँ। जस्तै कम्पनीहरूले बोलाउँछ, मलाई अब थुप्रै कम्पनीहरूले बोलाउनुहुन्छ, उहाँहरूसँग पनि मिलेर अब इभेन्टहरू गर्ने होइन, त्यसरी पनि हुनसक्छ।
त्यसरी त लङ टर्म अलिकति गाह्रै हुन्छ होला नि त होइन। के छ सरकारबाट पनि यस्तो चिजको यस्तो भइदियोस् भन्ने केही एउटा हुन्छ नि त, तपाईँको आफ्नो इच्छा या भनौँ हामीलाई लङ टर्मको लागि चाहिँ तपाईँले इभेन्टहरू गरेर या भनौँ कुनै महोत्सवमा गएर जानु भनेको त एउटा सर्टेन टाइम पिरियड हो नि त होइन। जानुहुन्छ, गर्नुहुन्छ, पैसा आउँछ, सक्छ होइन। तर हुन्छ नि लङ टर्म इन्कम हुने या भनौँ आफू सेक्योर हुने खालको त्यस्तो सरकारबाट केही आशा केही अपेक्षा गर्नुहुन्छ?
अब हाम्रो भनाइ चाहिँ के छ भने आयोग गठन गरेदेखि, कीर्तिमानी आयोग गठन गरेदेखि त्यहाँबाट चाहिँ हामीले होइन कस्ता कस्ता कार्यक्रम वर्ल्डबाट पनि हामीमा फन्ड त फन्डराइजिङ त हुनसक्छ नि त, बाहिरबाट पनि अब धेरै हुन्छ। हामीले उहाँहरूको लागि चाहिँ मासिक तलब स्वरूपै हुन्छ नि, उहाँहरूको ठिक्क आफ्नो बाँच्ने आधारसम्म चाहिँ हामी खोज्न सक्छौँ कि भन्ने आशा छ। तर हामी अहिले कस्तो छ भने भिरमा अड्किरहेको अवस्था छ। सरकारले अलिकति तानेर माथि पुर्याइदिए मात्रै हामी त्यो गर्न सक्छौँ। हामीसँग क्षमता पनि छ, किनभने हाम्रो भोलि सर्टिफिकेटै बेचेर फोटो खिच्नेहरूसँगै लिन पनि हामी सक्छौँ कि हामीले उनीहरूलाई तलब दिन सक्ने क्षमता हामीसँग हुन्छ। जति रेकर्ड राख्ने, नेपालमा धेरै रेकर्ड राख्ने मान्छे पनि हुन्छ, 200-300 जना हुनुहुन्छ होला सायद होइन। तर त्यो डाटा त कोहीसँग छैन, न हामीसँग छ, न सरकारसँग छ, न कसैसँग छैन।
म यही विषयमा सोध्नेवालै थिएँ होइन, तपाईँले भन्नुभयो भनेपछि जस कतिजनाले अहिलेसम्म राखिसक्नुभयो त्यो पनि
त्यो पनि यकिन छैन। अब हिमाल चढ्ने मान्छेहरूले एकपल्ट रेकर्ड राख्नलाई एप्लाई गरेरै गएको हुन्छ होइन। हिमाल चढ्ने मान्छेहरू प्रत्येक वर्ष चढेको हुन्छ, चाहे विदेशी हो चाहे नेपाली होस् होइन। तर त्यसको यकिन डाटा पनि हुँदैन। सरकारले त चढ भनेर त दिन्छ, तर त्यहाँ चढेपछि कीर्तिमान कायम गरिस् भन्ने चाहिँ हुँदैन होइन। अब यो भइसकेपछि के हुन्छ भने आधिकारिक रूपमा हाम्रो वेबसाइटमा जारी हुन्छ, फलानाले यसरी गरेको, यस्तो हो, यो हो, त्यो हो होइन। र हाम्रो अध्ययन केन्द्रमा उहाँको सर्टिफिकेट पनि सो गरिएको छ भनेपछि त्यहाँबाट इन्कम भएको हुन्छ नि। जस्तै विदेशीको हामी सर्टिफिकेट राख्दाखेरि 100 रुपियाँ डलर हामी राख्ने, हामीले त्यो प्रावधान हामी भनौँ अब पछिल्लो समयका कुराहरू हुने होइन, हामी तयारी गरिरहेका छौँ। त्यहाँबाट आएको कुरा चाहिँ हामीले अब पछि राखेर नेपालमा रेकर्ड राख्नेहरूलाई चाहिँ हामी व्यवस्थित गर्न पनि सक्छौँ। तर सरकारको सहयोगको चाहिँ अत्यन्तै आवश्यकता छ यो बेलामा, किनभने हामीले गरे पनि, झन्डा फहलाए पनि, जे गरे पनि आखिरीमा होइन कतिपय निराश भएर विदेशतिर जानुभएको छ। मैले कतिजना देखिरहेको छु, मलाई भन्नुहुन्छ होइन, नेपालमा जति गरे पनि हुँदैन, यस्तै छ भन्नुभएको छ होइन। तर लिडिङ गर्ने, नेतृत्व गर्ने मान्छे पनि त चाहियो। लिडिङ गर्ने छैन, अब सबै मै खान पाऊँ भनेर आँ गरेर पनि त हुँदैन। अब पहल गर्ने ठाउँमा पहल कदमी पैरवी गर्नु पर्यो होइन, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु पर्यो। अहिले हाम्रो लगभग 65वटा जिल्लामा हाम्रो कीर्तिमानी पनि छ। हामीले यसको चाहिँ विस्तृत अध्ययनहरू पनि गरिरहेका छौँ। अब चाँडोभन्दा चाँडो यसको पनि केही निष्कर्ष निकाल्छौँ।
तपाईँहरूलाई जति पनि जस्तो तपाईँहरू जति पनि यो कामको लागि चाहिँ लागि परिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ हाम्रो टिमको तर्फबाट एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। भोलिको दिनमा हामीले तपाईँहरूको यो कामहरू सक्सेस भएको पनि रिपोर्टिङ गर्न पाऊँ होइन चाँडै नै, यो पनि भन्दै साथै म एउटा रमाइलो पनि केही जोड्न चाहेँ तपाईँसँग, किनभने सिरियस मात्रै कति कुरा गर्नु होइन, त्यो वर्ल्ड रेकर्डकै विषयमा बसेर कुरा गर्छु। वर्ल्ड रेकर्ड राख्ने क्रममा म अघि पनि अलिकति जोड्न चाहँदै थिएँ, कतिजनाले चाहिँ यति छोटो समयमा यति धेरैजनासँग किस गरेको या भनौँ यसरी यस्तो गरेको हुन्छ नि, यो टाइपको पनि वर्ल्ड रेकर्ड राखिरहेको हुन्छ होइन, त्यसको विषयमा चाहिँ के छ भनाइ तपाईँको?
त्यो त अब लामो समय संसारमा कसैले नगरेको हुनु पर्यो होइन। किस गरेर पनि हुन्छ। मैले पनि भनेको थिएँ, मैले पनि उल्टो बाइक चलाएर आधी घन्टा किस गरेर मैले पनि रेकर्ड राख्छु एकपल्ट भनेको थिएँ होइन। म राख्न पनि तयार थिएँ, त्यो केटी भेटिएन, त्यही भएर नराखेको हो।
के छ अहिले खोजी जारी छ कि छैन? यही मैले खासमा तपाईँलाई यो भूमिका बाँध्नुको कारण यही थियो होइन, तपाईँले त्यही त अहिले केटी के खोजी जारी छ कि होइन, तपाईँले चाहिँ आत्मसमर्पण गरिसक्नुभयो?
आत्मसमर्पण त गरेको छैन, यदि कोही आउँछ भने त म रेडी छु होइन। तर अहिलेसम्म चाहिँ राख्न चाहिँ म सक्छु होइन, किनभने म 10 घन्टासम्म त बाइक चलाउन अब एकदम रेडी मान्छे हो होइन। भनेपछि त आधी एक घन्टा त ठुलो कुरा भएन होइन, भइहाल्छ। तर उल्टो बाइक चलाएर त्यो पनि पछाडि राखेर चाहिँ फेरि अर्कै देखिन्छ कि भनेर धेरैजनाले कमेन्ट पनि गरेको थियो होइन एकपल्ट। त्यो भएकोले अलिक गाह्रो गाह्रो चाहिँ लागिरहेछ। त्यही पनि त्यति गाह्रो रेकर्डै राख्ने हो भने त गरिहालिन्छ नि। अब त्यहाँ अब अनैतिक काम गर्ने होइन क्या रे। अब हाम्रो देशमा पो त्यो गाह्रो कुरो मान्छ नि त, बाहिर त्यस्तो मान्दैन।
तर वर्ल्ड रेकर्ड राखेको दिनमा त धेरैवटा मिडिया होला, धेरै क्यामेरा होला होइन, त्योभन्दा अगाडि त प्र्याक्टिसहरू सबै गर्नु पर्ला नि त, त्यतिखेरको लागि त अलिकति गाह्रै हुन्छ। त्योभन्दा त बरु तपाईँले चाहिँ आफ्नै एउटा हुन्छ नि पर्सनल पार्टनरसँग गर्दाखेरि कस्तो होला?
अब त्यो पर्सनल पार्टनर पनि अब सबै गर्न मान्लान् नमान्लान् त्यस्तो ठाउँमा होइन। अब घरमा गर्ने कुरा र बाहिर गर्ने कुरा फरक हुनसक्छ होइन। त्यो भएकोले गर्दा अब त्यस्तो उनी त होइन, तर राख्न चाहिँ सकिन्छ भन्ने कुरा हो होइन। राखिहाल्छु अहिले मलाई चाहिहाल्यो भन्ने कुरा पनि होइन होइन। तर त्यसरी पनि राख्न सक्छु, किनभने आफूले क्रिएटिभिटी कसरी दिने भन्ने कुरा हो, सृजनशीलता थोरै थप्ने हो। किनभने म उल्टो बाइक त यत्रो मैले मेची महाकाली सबै ठाउँ चलाएको छु भनेपछि त्यहाँ फिल्डमा गर्ने अथवा काहीँ राम्रो ठाउँमै गर्ने हो होइन। त्यो भएकोले गर्दाखेरि अलि त्यस्तो पार्टनर नभेटेको, अब गर्लफ्रेन्ड पनि छैन होइन, त्यस्तो अफर पनि गर्ने मान्छे छैन, त्यही भएर नगरेको
लौ न, जति पनि दर्शकवृन्दहरू हाम्रो यतिखेर इन्टरभ्यू हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यस्तो धेरै राम्रो सुवर्ण अवसर भनौँ न होइन, बाइकमा उल्टो बसेर आधी घन्टासम्म किस गर्दै वर्ल्ड रेकर्ड राख्न पाउनु चाहन्छु कुरा होइन होइन। त्यसले गर्दा कोही हुनुहुन्छ भने हाम्रो चित्रजीसँग सम्पर्क गर्नुहोला, ताकि हामीले पनि यो कुरा चाहिँ चाँडै हेर्न पाओस्।
होइन। अब ठिकै छ, त्यस्तो भयो भने त भइहाल्छ होइन। तर यो कुरा गर्दा गर्दै म बिहोस हुन आँटेँ, खोइ बाइक चलाउन सक्छु कि सक्दिनँ।
लौ न, कुरा गर्दा गर्दै बिहोस नहुनु होला, किनभने तपाईँको इच्छा हो यो पनि, सायद तपाईँले इच्छै राखेर त अरू वर्ल्ड रेकर्डहरू पनि इच्छै राखेको भएर त पुरा भएको हो नि होइन। मेबी यो पनि पुरा हुनसक्छ चाँडै। यसको लागि पनि धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद त्यसको लागि। अब सोध्दैछु, हुन त मसँग अरू पनि अलरेडी रेकर्डहरू छन् होइन, त्यही भएकोले त्यसलाई मैले साइड लगाएको हो। अब गर्न चाहिँ अब धेरैले पहिला भन्नुभएको थियो कि अब गर गर भनेर, अब त्यो अरूले गर भनेर पनि आउँदैन, आफ्नो मनबाट पनि आउनु पऱ्यो होइन। त्यो भएकोले अलि त्यस्तो चाहिँ अहिले नगरौँ कि भनेर सोचिरहेको छु।
ल ठिकै छ होइन। अरू के छ, अरू हाम्रो दर्शकवृन्दहरूलाई भन्नुपर्ने एउटा कुनै नयाँ कुराहरू केही छ भने भन्न छ भने भन्नु न।
अब चाहिँ जुन च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड्सको कार्यालय चाहिँ भर्खर नेपालमा स्थापना भइरहेको छ होइन, यसमा राम्रो अपर्च्युनिटी छ, सबै देश जान दिन्छ, रेकर्ड राखेको मान्छेहरूलाई मजाले चिन्छ, जुनसुकै देश जानको लागि पनि सहज वातावरण हुन्छ होइन। र त्यहाँनिर 40वटा जति कम्पनीहरू छ उहाँहरूको अन्तर्राष्ट्रिय जगतमा पनि ठुल्ठुलो छ, एसियन गट ट्यालेन्टहरू होइन, त्यस्तोहरूमा पनि यो रेकर्ड राखेको मान्छेहरूलाई उहाँहरूले अपर्च्युनिटीहरू दिनुहुन्छ होइन। त्यसमा पनि अब तपाईँहरूको कोही आफन्त अथवा त्यस्तो ट्यालेन्ट छ अथवा रेकर्ड राख्नै पर्ने छ भने सम्पर्क गर्नुहोला, हामी साथ सहयोग गर्न एकदम धेरै चाहिँ हामी तयार छौँ होइन। र अन्तर्राष्ट्रिय जगतसम्म नेपालको नाम पुर्याउन हामी पनि हामीसँगै सहयात्रा गराउन चाहिँ एकदमै आतुर छौँ भन्न चाहन्छु। र आगामी हुने अमेरिकन गट ट्यालेन्ट यहाँ सबैले साथ सहयोग हौसला माया दिएर चाहिँ मेरो सपनालाई पनि पुरा गरिदिनुहुन्छ। यहाँहरूको सपनालाई पनि म यहाँले सोचेको अपेक्षा गरेको गरी नै प्रस्तुतिकरण गर्ने त्यहाँ कोसिस गर्नेछु। म यही भन्दै मलाई यो अवसर जुराइदिनु भएकोमा यहाँसम्म आएर व्यस्त समयको बावजुद तपाईँहरूले पनि मलाई समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै र आगामी दिनमा पनि यस्तै लुकेका यस्ता चाहिँ जुन आफ्नो कला भएर पनि वर्षौँसम्म त्यत्तिकै बसिरहेकाहरूलाई यसरी नै उजागर गर्नुहोला। म यही भन्दै मेरा केही भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
हस्, thank you.